विशेष पास्टर रेभरेन्ड एसएन खालिङ, जसलाई म प्यारो गरेर दाजु भन्ने गर्छु र उहाँलाई अघि बहिनी रेजिनाले भन्नुहुँदै थियो, हाम्रो परिवारको धेरै पुरानो मित्रता छ र मैले याद गर्दै थिएँ, म सायद गल्ती गरेन होइन 12-13 वर्षको उमेर हुँदाखेरि मेरो पापासँग उहाँलाई भिजिट दिन आउनुभएको थियो अनि म पनि पछाएर आएको थिएँ। अनि त्यो दिनहरू याद आइराखेको थियो र धेरै सालको बादमा यसरी किङमा तपाईँहरूसित भेट गर्ने मौका प्रभुले हामीलाई दिनुभएको छ। र यहाँनिर हामी देखिरहेको छ मेसेज अफ होप मिनिस्ट्री। अस्ति बहिनी रेजिनाले मलाई अचानक फोन गर्नुभयो। हामी धेरै व्यस्ततामा थियौँ, साथै हाम्रो चर्चमा हाम्रो पास्टरनी आमाको मृत्युले गर्दाखेरि हामी व्यस्त थियौँ र पनि वचन दिएको र हामीले भन्यौँ ठिकै छ, हाम्रो चर्चमा मृत्यु छ र पनि हामी जानुपर्छ, किनकि तपाईँहरू आज हामीलाई पर्खेर बस्नुभएको छ। र विशेष गरिकन आज हामीसित दुईवटा सेसन छ। अनि अलिकति आज म के तपाईँसित बाँड्ने छु भनिकन म तपाईँसित अलिकति बताउन चाहन्छु। त्यो चाहिँ के भनेदेखिलाई मैले मिनिस्ट्री गरेको झन्डै 25 वर्ष जस्तो भयो। अनि मैले तपाईँलाई एकदम 25 वर्ष भनेर चाहिँ मेरो तपाईँलाई क्रेडेन्सियल देखाएको होइन, यति जान्दछु भनेर। तर मैले के भन्नु, के चिन्छ होला हामीलाई, खतरा हुँदैछ है, फरकै आउनु छोड्यो हामी त, बुझ्नुहुँदैछ? हामी यहाँ आएर क्रिसमसमा मासु भात खान्छौँ, क्रिसमस ट्री लगाइदिन्छ। दार्जिलिङ बजारमा लाउँछ कि लाउँदैन क्रिसमस ट्री? केक बेच्ने भैयाको क्रिसमस ट्री ठुलो हुन्छ कि हाम्रो ठुलो हुन्छ? कसको ठुलो हुन्छ? हजुर, केक बेच्ने भैयाको ठुलो हुन्छ कि हुँदैन क्रिसमस ट्री? ऊ त हामीभन्दा खुसी भइरहेको हुन्छ त्यति बेला, ह्याप्पी क्रिसमस भन्दै केक बेच्दै गरेको हुन्छ, हामीभन्दा खुसी ऊ। अब ल क्रिसमस ट्री पनि लग्यो, हाम्रो त केही पनि रहेन। हामीलाई केले चिन्ने, बुझ्नुहुँदैछ है? यो जो पहिलाको नैतिक स्ट्यान्डर्डहरू थियो, त्यो स्ट्यान्डर्डहरू भत्किँदै भत्किँदै गयो। अब तपाईँको पालिमा आउँदा म त त्यसरी ख्रिस्टान भएँ भाइ बहिनी हो, अब तपाईँ कसरी ख्रिस्टान हुनुहुँदैछ मलाई थाहा छैन। हामी त अब लद्दु लद्दु खालको स्कुल पढेको, सरले हामीलाई विज्ञान पढाउँदाखेरि ओए घिउसिबी रोपेर आइज भन्थ्यो हामीलाई विज्ञान पढाउनु लागि। अन्त घिउसिबीको गमला बोकेर जानुपर्ने स्कुल, त्यसरी पढेको हामी त है। हाम्रो किताब त स्कुल लागेको 4 महिना बादमा मात्रै आउँथ्यो। गुराँस भन्ने को कसले पढेको यी नेपाली किताब कोही छ यहाँनिर? एकजना खालि रहेछ। हामी उहिलेको मान्छे, अब तपाईँहरू छक्कै पर्दैछ के भनेको गुराँस भनेको भन्दैछ तपाईँहरू। सरखाले किताब दिन्थ्यो हामीलाई गुराँस भन्ने। 12 बजी भोक लाग्दै गर्दाखेरि तोसरोटी दिन्थ्यो। यत्रो त कसले खाएको तोसरोटी, स्कुलको तोसरोटी कोही छ यहाँनिर? ए बहिनी मात्रै छ। ओके हो, पछाडिको मान्छेहरू त तपाईँहरू कहाँको मान्छेहरू हो है? तपाईँहरू अर्कै, तपाईँहरूलाई त आमाहरूले टुम्लेट दिएर पठाएको नि त हो है, रेनकोटमाथि सानो छाता परेर जाने तपाईँहरू चाहिँ है। तपाईँहरूलाई त भोक लाग्छ भनेर आमाले म्यागीको बदली त यत्रो बढी ब्रिटानियाको केक पनि हालिदिएको होला, भएको चाहिँ गोजीमा पैसा पनि हालिदिएको होला। तपाईँहरू साह्रै पुलपुलेको जेनेरेसन हो खास गरी चाहिँ, हो कि होइन भन्नुहोस् त? महा पुलपुलेको जेनेरेसन। तर तपाईँको जेनेरेसनमा के भयो भन्दाखेरि त्यति बेलाको जमानामा हाम्रो ठाउँहरू सेकुलराइज भएको थिएन। सेकुलराइज भनेको चाहिँ के भनेदेखिलाई चाहिँ सबै हेर्नुहोस् है, हामी सानो हुँदाखेरि अख्रिस्टियन मान्छेले पनि खुट्टामा यसो लागेर ला नानी पाप लाग्छ भन्थ्यो। हिजो आज त तपाईँले गाउँमा पाप शब्दै सुन्नुहुन्न। कसले सुनेछ पाप भन्ने शब्द? आज पनि कसले सुन्यो? हेर्नुहोस् त, बुझ्नुहुँदैछ? अब पाप भन्ने वर्डै हराइसक्यो तपाईँको डिक्सनेरीबाट। पाप, what is पाप? हामी सानोमा हुँदाखेरि इभन नन क्रिस्चियनले पनि पाप भन्ने वर्ड चलाउँथ्यो, बुझ्नुहुन्छ कि बुझ्नु भएन? त्यति बेला पाप भन्ने शब्द चलाउनेको बिचमा चाहिँ यीशु ख्रिस्ट प्रचार गर्दै गर्दा यीशुले चाहिँ तपाईँको पाप क्षमा गर्नुहुन्छ भन्दा मान्छेले बुझ्थ्यो, ए भनेर। अहिलेको तपाईँको साथीहरूलाई you're a sinner भन्यो भनेदेखि ओ that's कुल भनिदिन्छ तपाईँलाई, भन्छ कि भन्दैन? कि के मैले ढाँटेँ कि ठिकै भने मैले? ठिकै हो। जति जति सिनफुल त्यति भयङ्कर हो कि होइन भन्नुहोस् त? I have 5 boyfriend भन्दा के भन्छ? वा भन्छ भन्दैन तपाईँलाई? के भन्दैन? हजुर, मेरो त एकैजना 7 वर्ष भयो भन्दा ओ सो बोरिङ के भन्दैन? My goodness, 7 वर्षसम्म, are you crazy?
मलाई आएर भन्छ, पास्टर बाबु तपाईँसित अलिक काउन्सिलिङ गर्नु पऱ्यो भने, ल नि त भाइ गरौँ। पास्टर बाबु जो मेरो गर्लफ्रेन्ड छ त्यो गर्लफ्रेन्ड चाहिँ अलिकति प्रभुको इच्छामा छैन जस्तो लाग्यो। यसो सुन्दा त आत्मिक सुन्छ, हेर्नुहोस् है तपाईँलाई लिङ्गो सबै आउँछ है, you know the language, pastor बाबुसँग कस्तो भाषा चलाउनु सबै थाहा छ। एकदम राम्रो नि भाइ, प्रभुको इच्छा छैन भने अझै प्रभुको इच्छा खोजौँ न भने। अनि के कारणले? होइन पास्टर बाबु अलिकति प्रिमेच्योर जस्तो लाग्यो, प्रभुको इच्छा नभइकन टाइम नभइकन मैले यो रिलेसनसिप बढाएँ। कस्तो आत्मिक कुरा, कस्तो मच्योर कुरा। प्रार्थना भाइ एकदम राम्रो, तपाईँ सही समय पर्खेर सम्बन्धभित्र जानुहोस्। हुन्छ पास्टर बाबु thank you भनेर जान्छ। भरे फेसबुकमा हेरेको त फेरि अर्को इन रिलेसनसिप भनेर आइरहेको हुन्छ। होइन मोलाले मलाई भनेको 8 घन्टा पनि भएको छैन, बेलुका त फेरि इन रिलेसनसिप। हाम्रोमा आएर काउन्सिलिङ लिएको छ, अनुमति लिएको मात्रै रहेछ, खास गरी चाहिँ तपाईँलाई जनाइदिएको भनेको रहेछ क्या। हामी पास्टरले पनि बुझ्नुपर्ने बेला आइरहेछ यहाँनिर। हेर्नुहोस् है, गम्भीर कुराहरू छ। तपाईँ यो चर्चभित्र आउँदैमा तपाईँ क्रिस्चियन होइन है भाइ बहिनीहरू। That's the sad thing. I'm so sorry, आज तपाईँलाई म डिसअपोइन्ट गराउँदैछु। तपाईँ यहाँनिर एन्करेजमेन्टको सुसमाचार वचन सुन्न आउनु भएको हो भनेदेखि तपाईँले पाउनुहुन्छ होला एन्करेजमेन्ट। तर म तपाईँलाई भनिदिउँ, जस्ट because तपाईँ चर्चमा आउनुभयो, जस्ट because तपाईँको बाउ क्रिस्चियन हो भन्दैमै that doesn't mean you are a Christian. तपाईँ क्रिस्चियन होइन। जबसम्म तपाईँको लाइफमा तपाईँले यीशु ख्रिस्टलाई अनर गर्नुहुन्न, जबसम्म तपाईँले यीशुको वचनलाई अनर गर्नुहुन्न, we are not follower of Christ. तपाईँको एज अ रिलिजन चाहिँ क्रिस्चियन हुनसक्छ। अहिले फर्म भर्दाखेरि रिलिजन भनिहाल्छ, ब्याङ्क एकाउन्ट खोल्दा पनि रिलिजन सोध्छ हिजो आज त। त्यसले गर्दा you have to be something. त्यही गर्दाखेरि क्रिस्चियन भन्नु पाउँछ त्यहाँनिर चाहिँ। What it really means to be Christian, तपाईँको जेनेरेसनमा आउँदै गर्दाखेरि थुप्रो आइडियोलोजीको सिफ्ट भयो। यही कारणले गर्दै गर्दाखेरि अब तपाईँले हेर्नुहुन्छ यहाँनिर हामी अलिक बुढो पाखाहरू राखेको है, यहाँनिर बस्नेहरू भयङ्कर होइन, बुढो भएकोहरू खास गरी चाहिँ हाम्रो उमेर पुग्दै गरेकोहरू, बुझ्नुहुँदैछ। अब यो ठाउँमा तपाईँले लिड गर्नुपर्ने समयहरू आउँदैछ, तर तपाईँले कसरी लिड गर्नुहुने चर्चलाई? हामीले जसरी लिड गर्यौँ, हामीले जे कुराहरू सिकायौँ, अघि मैले भने मेरो टाइमको मोरल स्ट्यान्डर्डहरू it's no longer moral standard for you. तपाईँको लागि अझै ठुलो क्राइसिसको कुराहरू छ। सो यो जेनेरेसनमा च्यालेन्जेसहरू म के देख्छु भनेदेखि नम्बर वान कुरा, life is not sacred. Number one कुरा के बदलिँदैछ भनेदेखिलाई जीवन चाहिँ अब फेरि फेरि पवित्र छैन। तपाईँलाई थाहा छ, सिम्पल है, वर्ड ठुलो कुरा हो। आजभन्दा 100 वर्ष अगाडि साइन्स हेल्थ डिपार्टमेन्टले एउटा वर्ड चलाउँथ्यो, स्याङ्टिटी अफ लाइफ भनेर शब्द चलाउँथ्यो क्या। भनेको जीवनको पवित्रता, जीवनको शुद्धता भन्ने शब्द चलाउँथ्यो, स्याङ्टिटी अफ लाइफ। पछिबाट एकजना पाठ्य बायोलोजिस्टले के चलाइदियो, स्याङ्टिटी अफ लाइफ त अलिक रिलिजियस सुन्यो, यसलाई हामी क्वालिटी अफ लाइफ भनेर भनौँ भनेर भन्यो क्या। हिजो आज तपाईँ हस्पिटलमा जाँदा मान्छेले, प्रेग्नेन्ट वुमनले उसको बुनियादी केन्द्रमा जाँदै गर्दाखेरि please check the sanctity of life my life भनेर सोध्दैन, उसले भन्छ please check the quality of my life. मेरोमा आइरन छ कि छैन, भिटामिन छ कि छैन, फस्फरस छ कि छैन, जिङ्क छ कि छैन, मेरोमा नानी ग्रोथ भएको छ कि छैन भनेर सोध्छ। तर 100 years ago that word was sanctity of life. जीवन पवित्र छ, तिम्रो गर्भमा भएको जो नानी छ त्यो नानी एकदमै पवित्र छ। हिजो आज त क्रिस्चियनले बेसी अबोर्सन गर्छ, हेर्नुहोस्, क्रिस्चियनले बेसी अबोर्सन गर्छ है। कालिम्पोङमा जब रुट्सको क्याम्पेन चल्दै थियो, हामीले गएर डक्टर स्यारन फनिङसँग, क्रिस्चियन उहाँ गाइनोकोलोजिस्ट हुनुहुन्छ, हामीले गइकन स्यारन फनिङसित इन्टरभ्यू गर्यौँ। उसले भन्यो कालिम्पोङ जस्तो सानो बजारमा महिनामा 90देखि 100जना क्रिस्चियन के अरे केटाकेटीहरू, टिनेज नानीहरू, 11 वर्षदेखिको 17 वर्षको नानीहरू अबोर्सन गर्न आउँछ अरे, 90 केसेस। त्यो त रेजिस्टर्ड केसेसहरू मात्रै हो। अहिले तपाईँले तपाईँकै उमेरको केटाकेटीहरूलाई if I get pregnant should I abort भनेर सोध्यो भने होइन, यो body you can make a decision. कति सजिलो कुरा है, तपाईँको शरीर अरे तपाईँले निर्णय गर्नुहुन्छ अरे। त्यो नानीको लाइफ छ भनेदेखि त्यो नानीले लाइफ डिसाइड गर्नु तपाईँले सक्छ कि त्यो नानीले गर्नु पाउने, नानीले गर्नु पाउने हो नि। बुझ्नुहुँदैछ? हामीले यो दिनहरूमा नि चर्चमा आएर ठुल्ठुलो स्पिरिचुअल कुरा गर्दैछौँ, हालेलुया मिरेकल कुरा गर्दैछौँ, तर हाम्रो जग चाहिँ मुनि हल्लाउँदैछ। खास गरी चाहिँ त्यो आराधना गर्ने मान्छेको टाउकोमा स्याङ्टिटी अफ लाइफको मतलब छैन। ए म मरे पनि ठिकै छ, केही छैन, हालेलुया, मेरो जीवनको केही मतलब छैन, गर्लफ्रेन्डलाई धोका दिएर त झुन्डिदिइ पो दिन्छु। गीत चाहिँ गाउँदैछ, गीत गाउँदैछ। तर तपाईँले कहिले अड्केर सोध्नु भएको छ, तपाईँको लाइफ छोडिदिनुहोस्, यो बडी तपाईँ कसरी बनिनु भयो अनि कसको स्वरूपमा बनिनु भयो, किन बनिनु भयो भन्ने कुरा तपाईँले कहिले सोध्नु भएको छ आफैलाई? कि तपाईँले सोच्नुहुन्छ होला, ओह जिन्दगी के बोरिङ भनेर भन्नुहुन्छ, एज if तपाईँको लाइफलाई तपाईँले आफै नै ह्यान्डल गर्छु भनेर सम्झिनुहुन्छ। But that's not the reality. तपाईँको जीवनलाई प्रभुले बनाउनु भएको, प्रभुले भन्नुभयो मान्छेलाई हाम्रो आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु, जसलाई हामी इमागो डियो भनेर भन्दछौँ। That's the first principle. तपाईँ धेरैजनाले क्रिस्चियनिटीलाई कति बुझ्नु भएको छ मलाई थाहा छैन, तर आज जति पनि यहाँनिर छोरीहरू देख्दैछु, मेरो पनि जेठी छोरी भएकोले गर्दा मलाई छोरीहरू साह्रो मनपर्छ, छोरा पनि मनपर्छ। अनि मेरो छोरीसँग म धेरै बात मार्छु क्या। तपाईँलाई थाहा छ यहुदीहरूको प्रार्थना कस्तो हुन्थ्यो यीशु ख्रिस्ट आउनुभन्दा अगाडि? यहुदी पुरुषहरूले यसरी प्रार्थना गर्थे अरे भाइहरू, सुनिराख्नु, धन्यवाद प्रभु मलाई तपाईँले स्त्री र कुकुर बनाएर जन्माउनु भएन भनेर प्रार्थना गर्थे अरे। तपाईँ हाँस्नुहुँदैछ, छोरीहरू त रुनुपर्ने हो जस्तो लाग्छ मैले प्रार्थना सुनेर। Thank God यीशु ख्रिस्ट संसारमा आउनुभयो, जसले चाहिँ मार्था जस्तो स्त्री, मरियम जस्तो स्त्रीको आँसुलाई पुस्नुभयो अनि भन्नुभयो म तिमीसित रुन सक्छु भनेर भन्न सक्नुभयो। अनि आज तपाईँ छोरीहरूले इज्जत पाउनुभयो, किनभने यीशुले तपाईँलाई इज्जत गर्नुभयो। किनकि यीशुले तपाईँको अनुहारलाई हेरेर भन्नुभयो तिमी पनि मेरो स्वरूपमा बनेको भनेर। यदि यीशु नआएको भए त तपाईँहरू त अहिले पनि हाम्रो घोडा दुधको पानी खाँदै गरेकै नै हुन्थ्यो, बुझ्नुहुन्छ? तपाईँहरूले स्कुल पठाउँदैन थियो हामीले, तपाईँहरूको इज्जतै हुन्थेन। हामी तपाईँलाई अहिले पनि हाम्रो कल्चरमा छ, क्रिस्चियनले रेप गर्छ हिजो आज त, होइन के के हो? अब मैले तपाईँलाई अघिदेखि भन्दैछु नि, के चाहिँ हामीलाई यस्तो बनाउँदैछ? गाउँदैछौँ, आराधना गर्दैछौँ, कन्भेन्सन जाँदैछौँ, तर छिमेकीले हामीले क्रिस्चियन भनेर चिनेकै छैन। यो आपत्तिको कुरा छ, हेर्नुहोस् है। किनकि हामीले जे जे बाहिरको मान्छेले गर्दैछ हामी त्यही त्यही गर्दैछौँ। कहाँनिर चाहिँ हामी फन्डामेन्टली चेन्ज हुनु सकिरहेको छैन। यो गम्भीर कुरा हो। सो त्यसले गर्दै गर्दाखेरि यीशु ख्रिस्टले संसारमा आइकन हामीलाई खालि जीवन मात्रै दिनु भएन। हाम्रो चर्चहरूमा खालि स्वर्ग जाने कुरा गर्छ। म चाहिँ भन्छु स्वर्ग जाने चाहिँ बाई प्रडक्ट हो। तपाईँले कहिले कसैले घिउ पार्नु भएको छ यहाँनिर? उहिलेको मान्छेले त घिउ पारेको होला नि त, तपाईँहरू त अमुल बटर खानेहरू, हामी त उहिले घिउ पार्थ्यौँ। घिउ पार्दै गर्दा घिउ पार्ने मान्छेले नि ला मही हुन्छ कि हुँदैन भनेर चिन्ता गरेको देख्नु भएको छ? मही पारेको भनेर कहिले पनि भन्दैन। घिउ पार्दै गर्दा मही त आइहाल्छ कि कसो दाइ, ठिक होइन? त्यसलाई चाहिँ बाई प्रडक्ट भन्छ नि। हामी यीशुसित रिलेसनसिप हुनु चाहिँ सबसे इम्पोर्टेन्ट कुरा हो। स्वर्ग जानु चाहिँ बाई प्रडक्ट हो क्या। तर हामीले चाहिँ यीशुसित रिलेसनसिप भन्दा बेसी बाई प्रडक्टमा अब कस्तो हुन्छ होला भन्नुहोस् त? दोकानेले पनि दोकानमा नबेचेर बाहिर बेच्नु थाल्यो कस्तो हुन्छ होला? हौ त्यस्तै भइरहेछ क्रिस्चियनहरू पनि हिजो आज। खास कुरा चाहिँ गर्दैन, नगर्ने कुरा चाहिँ बेसी गरिरहेछ यहाँनिर। अनि यही कारणले गर्दै गर्दाखेरि तपाईँ र मैले यो दिनहरूमा गम्भीरता साथ देख्ने कुरा चाहिँ के भनेदेखिलाई प्रभुले हाम्रो जीवनमा त्यो जो स्याङ्टिटी अफ लाइफ छ, जीवनको जो मूल्य छ, प्रभु यीशु ख्रिस्टले तपाईँ र मेरो लागि मर्नुभएको हामी एका दोस्रालाई कसरी ट्रिट गर्दैछौँ? साउथ इन्डियामा यस्तो चर्चहरू पनि छ, धनी मान्छेको कप फाल्टै छ, दलितको कप अर्कै छ। अनि त्यहाँको गाउँको मान्छे कन्फ्युज हुन्छ, उसले सोध्छ के डिफ्रेन्स छ, मेरो धर्म पनि ठिकै छ, तेरो धर्म पनि ठिकै छ, म पनि दलितलाई छुट्याउँछु, तिमी पनि दलितलाई छुट्याउँछौ, ओके नो प्रब्लम, तिमी चर्च जान्छौ, म कहाँ जान्छु? मन्दिरमा जान्छु। आज पनि हाम्रो चर्चमा छ जात छुट्याउने बानी छ कि छैन भन्नुहोस् त? तर प्रभु भोजको दिन चाहिँ क्रिस्चियनहरू आँसु सरी हुँदै गीत गाउँछ, एउटै बनाऊ एउटै बनाऊ, रुँदै रुँदै गीत गाउँछ। अनि धनी मान्छेको, धनी ठुलो जातको घरमा चाहिँ सानो जातको छोरी माग्नु आयो भनेदेखि त भाइ ठिकै हो कि, तर अब उहिलेदेखि मानिआएको नि त, हो त। बुझ्नुहुन्छ? हामीले ऱ्याडिकली उग्र हिसाबले हाम्रो समाजले हामीलाई कसरी चिन्दैछ, बुझ्नुहुँदैछ? अघि मैले भने क्रिसमस मनाउने के के, अब त्यसले त अब हाम्रो लगिसक्यो, सबै भइहाल्यो, लगिसक्यो। त्यो क्रिसमस ट्रीहरूमा बेसी तपाईँ नगर्नुहोस्। मैले अस्ति एउटा क्रिस्चियनले भने सुनेँ क्या, क्रिसमसमा तारा गर्नु मजा आउँछ भनेर भन्दै थियो। त्यति बेला चाहिँ थाहा हुन्छ नि हामी कतिको छौँ भनेर। अन्त मैले भनेको ठिकै हो, क्रिसमसमा तारा दिएको पनि राम्रै हो, तर त्यो क्रिसमसमा तारा झुन्डाउनेले चाहिँ समाजभित्र नुन र ज्योति भएर बस्दिएको भएदेखि त हाम्रो समाज परिवर्तन भइसक्थ्यो होला नि त भनेको नि। के के तारा झुन्डाएर मात्रै बस्ने?
त्योभन्दा 24 घन्टा 365 तारा झुन्डाएर बसिरहनु नि त्यो भन्दाखेरि है, एटलिस्ट चिन्थ्यो त होला। हिजो आज त तारा झुन्डाउनु पिर भएको छ, आरएसएसले चिन्छ अरे भनेर पनि भन्दै गरेको सुनेको छु मैले, थाहा पाउँछ है भनेर पनि सुन्दैछु। So what is sanctity of life? तपाईँको जेनेरेसनमा सबसे ठुलो च्यालेन्ज चाहिँ तपाईँले के दिनुहुन्छ? जीवनको मूल्य। आज चर्चभित्रकै मान्छेले पनि हराउँदै जाँदैछ। हेर्नुहोस्, यदि तपाईँले जीवनको मूल्य जान्नु भएन भनेदेखिलाई संसारको मान्छेलाई तपाईँलाई थाहा छ, रोमी शासन हुँदै गर्दाखेरि मान्छेहरूले 1-2 हप्तासम्म छोराछोरीको नाम राख्दैन थियो। किन भन्नुहोस् त? त्यो छोराछोरी लङ्गडे छ, टेढे छ, लाटा छ, बोल्नु नसक्ने छ भनेदेखि उनीहरूले भन्थ्यो तिमी यो संसारमा जिउनु फिट छैनौ, तिमी चाहिँ के गर्नुपर्छ, तिमी मर्नुपर्छ भनेर उनीहरूले खोलामा बगाइदिन्थ्यो। हेर्नुहोस् है, जब यीशु ख्रीष्ट आउनुभयो, यीशु ख्रीष्टले भन्नु हरेक चाहिँ मेरो स्वरूपमा बनेको छ, सबलाई जिउने अधिकार छ। आज हामी ह्यान्डिक्याप सोसाइटीहरू देख्दछौँ। हेलेन केलरले चाहिँ आँखाको कुराहरू गर्नुभयो, अन्धा मान्छेहरूले पनि जिउनु सक्छ। अहिले सेल्भेसन आर्मी चर्चको मैले सुने, उहाँहरूले अन्धाहरूको स्कुल चलाउनुहुन्छ। हामीले ह्युमन लाइफलाई डिग्निटी दिन थाल्यौँ। हेर्नुहोस् है, तर अहिले चर्चमा तपाईँले हेर्नु भने बिस्तारैसँग चर्चमा पनि गाउनु सक्ने भयङ्कर, गाउनु नसक्ने खतम हुँदैछ कि भएको छैन भन्नुहोस् त। हामीले यसो हेर्छौँ, गर्छ, सक्छ, सक्छस्, सक्छस्, सक्दैनस्, त्यसो भने पछाडि बस। अब यस्तो भयो त चर्च पनि, हो कि भन्नुहोस् त? सक्छस्, सक्छ, अनुग्रह त कहाँ गयो गयो छैन, हामी पनि सक्छस् भन्नेमा आइपुगेको छौँ चर्चमा पनि। है, राम्रो लुगा लाउनु सक्छस्, राम्रो बोल्नु सक्छस्, है, यो कुराहरू हेर्नुहोस् है, ह्युमन लाइफको डिग्निटी नै हराउन थाल्दैछ। तर यीशुले अहिले पनि तपाईँलाई थाहा छ, यसै कारण रिफ्युजीहरूको कुरा हुँदै गर्दाखेरि पोलिटिकल पार्टीहरू पुरा तम्सिन्छ क्या, ओ रिफ्युजी आउनु हुँदैन। तर हाम्रो यीशु ख्रीष्ट पनि त रिफ्युजी हुनुहुन्थ्यो। उहाँ इजरायलमै बसेको भएदेखि त अगस्टसले त मार्थ्यो, जन्माउनुको लागि त इजिप्टतिर जानुभएको नि त आश्रय लिनुको लागि, होइन र? कि के हो? हेलो, कि के हो? ठिकै हो है। ह्युमन लाइफको भ्याल्यु छ नि, तपाईँको जेनेरेसनमा सबसे ठुलो च्यालेन्ज चाहिँ त्यो हो, how do you value each other? एका दोस्रालाई कसरी भ्याल्यु गर्नुहुने? तपाईँले यसो हेर्नुहोस् त, हिजो आज नि सम्बन्धहरू खत्तम छ मान्छेको, खालि ट्रान्ज्याक्सन मात्रै छ, यसले के दिनु सक्छ? फोन नम्बरमा कस्तो मान्छेको मात्रै राख्नुहुन्छ, काम लाग्ने मात्रै राख्नुहुन्छ, नलाग्नेको त फ्याँकिदिनुहुन्छ, हो कि भन्नुहोस् त? हिजो आज काम लाग्ने मान्छे इम्पोर्टेन्ट छ हाम्रो लागि, तर यीशु ख्रीष्टले चाहिँ हामीलाई काम लाग्नेको हिसाबमा उद्धार दिएको भए हाम्रो हालत के हुन्थ्यो होला? हजुर, काम लाग्नेको अनुहार हेरेर हात उधार दिएको भए त बिजोग हुन्थ्यो हामीलाई। सो यो नम्बर 1 तपाईँको जेनेरेसनको च्यालेन्ज चाहिँ त्यो, how do you value human being? मान्छेलाई, मानवलाई तपाईँले कसरी इज्जत गर्नुहुने? How do you respect your father and mother? बाबुआमालाई कसरी रेस्पेक्ट गर्नुहुने? तपाईँको दाजुलाई कसरी रेस्पेक्ट गर्नुहुने? भाइहरू दिदीबहिनीलाई कसरी हेर्ने? रमभेडा प्याजको रूपमा हेर्ने कि चिकनको रूपमा हेर्ने कि? हजुर, तपाईँलाई नन क्रिस्चियनले देख्ने कुरा चाहिँ त्यो हो है। तपाईँको साथीले भन्छ साइड हानिदिउ न भन्दै गर्दा होइन साइड नहान्नु, ऊ पनि त हाम्रो छोरी हो भन्नु सक्नुहुन्छ। तँ कहिलेको मान्छे होस् भन्दा म अहिलेकै मान्छे हो, तर मेरो बाइबलले यस्तो गर्नु दिँदैन भन्नु चाहिँ सुसमाचार हो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ। कि के हो? यीशुले बचाउँछ भनेको त साइड हान्दै गरेको त भएन नि फेरि। ठुलो कुरा। हाम्रो देशमा कति रेप हुँदैछ, भएको छ कि छैन भन्नुहोस् त? दिदीबहिनीलाई यस्तो नहोस् कि क्रिस्चियन कन्फरेन्समा आउनु पनि डरसरी हुन थाल्यो भनेदेखि त भाइहरू हामी त क्रुसमा झुन्डिँदा हुन्छ त्यहाँदेखि त, होइन? गम्भीर कुरा छ, गम्भीर कुरा छ यो कुराहरू। हेर्नुहोस् है, हामीले बाइबल कसरी पढ्दैछौँ यी दिनहरूमा। सो त्यही कारणले गर्दै गर्दा नम्बर 1 तपाईँको लाइफको, तपाईँको जेनेरेसनको च्यालेन्ज चाहिँ human value. Number 2, we are human being not human doing. मानव मान्छे चाहिँ तपाईँले सोध्दै गर्दा को हो भन्दा त तपाईँले ह्युमन बिङ नै भन्नुहुन्छ नि, तर हामी ह्युमन बिङ होइन, हामी ह्युमन डुइङ हो। नेपाली उखानहरू कस्तो छ भन्नुहोस् त? अनुहार प्यारो हुँदैन, काम प्यारो हुन्छ भनिदिन्छ। आमामामा, नेपाली उखान त खतरा खतरा छ त। भन्नु मतलब चाहिँ तपाईँको इज्जत केही पनि छैन, काम गर्न जान्दछौ तिमी भ्यालुएबल हो, काम गर्न जान्दैनौ उता जाऊ। तर प्रभुले चाहिँ हामीलाई फर्स्ट एन्ड फरमोस्ट चाहिँ ह्युमन बिङ बनाउनु भयो। हेर्नुहोस् त, चर्चभित्र पनि हामी यो दिनहरूमा हतारमा छौँ। हामीले कहिले चाहिँ एका दोस्राको हात समातेर उसको भित्रको कुराहरूलाई हामीले बुझ्ने कोसिस गरेका छौँ होला? हेर्नुहोस् त, अघि हिजो मात्र मैले एकजना यहुदी मान्छेको कथा सुन्दै थिएँ क्या, एउटा केटाले भने अरे कि I love fees भनेर भने अरे क्या। तपाईँले भन्छ I love momo है, फिस, I love fees भन्ने अरे क्या त्यो केटाले। अनि उसले चाहिँ खास गरी चाहिँ भन्यो अरे म फिस मनपर्छ भनेर, तर खास गरी उसले फिस मन पराएको होइन, उसले आफैलाई मन पराएको। बिचरा फिसलाई त मारेर खाँदैछ, बिचरा फिसले कहाँनिर लभ गर्नु पायो त्यहाँनिर? ऊ पो स्वार्थी हो त, उसको स्वार्थलाई पुरा गर्नुको लागि चाहिँ मलाई फिस मनपर्छ भनेको नि। तर रियल लभमा चाहिँ it's not taking, it's giving. अब अहिले तपाईँहरूको रिलेसनसिपमा थुप्रो प्रब्लम होला भाइहरू, हो कि भन्नुहोस् त? मोरीले बुझ्दै बुझ्दैन कुरा भन्नुहोस् त। मोरीले कुरा नबुझेको चाहिँ के भन्नु, तपाईँले बेसी जबरजस्ती गर्दैछ, त्यही कारण नबुझेको कुरा। यदि साँच्चै प्रेम गर्ने हो भने त तपाईँले त दिनु पर्थ्यो नि, लिनु होइन नि। यीशु ख्रीष्टले लिने प्रेम गर्नु भएन, दिने प्रेम गर्नुभयो। ह्युम्यानिटी, हाम्रो चर्चको रिलेसनसिप यो दिनहरूमा अगाडि जानु नसकेको कुरा, हाम्रो चर्चहरू इफेक्टिभ हुनु नसकेको कारण चाहिँ के भनेदेखि हामी यो दिनहरूमा नि ह्युमन हुन नै जानेको छैनौँ। हस्बेन्ड वाइफको बिचमा पनि कम्पिटिसन छ, दाजुभाइको बिचमा कम्पिटिसन। तैँले घर बनाइस् 3 ताला, म तँलाई देखाइदिन्छु, म 4 ताला बनाउँछु हेर। तेरो नानी डक्टर भएको, मेरो नानीलाई म त्यो डक्टरको पनि डक्टर बनाउँछु। कम्पिटिसन छ यो दिनहरूमा, हेर्नुहोस् है, चर्चभित्रमा यस्तै छ। प्रेज the Lord है, खुसी लागे है, कस्तो राम्रो घर बनाउनु भएछ। नजस्ते नजस्ते छ कि छैन भन्नुहोस् त? क्रिस्चियनले त यो एक्टिङ गर्ने आर्ट त पर्फेक्ट गरिसकेको छ। आमामामामा, के भन्नुपर्ने, कति बेला कसलाई के गर्नुपर्ने सब सिकिसकेको छ क्रिस्चियनले। यहाँबाट आएको चाहिँ होइन। यो दिनहरूमा त ह्युमन डुइङ, मान्छे चाहिँ ह्युमन डुइङ भइराखेको छ। मान्छेको महत्त्व चाहिँ उसले के गर्नु सक्छ। धेरै साल अगाडि मेरो घरमा एकजना बुढो मान्छे बस्छ क्या। तपाईँलाई मैले भयङ्कर भएर भनेको होइन, उसको घरमा कोही पनि छैन, कोही पनि छैन, दाजुभाइ दिदीबहिनी कोही पनि छैन। अनि हामीसित काम गर्थ्यो, बेहोरा खतम, त्यो बेहोरा खतम भएर निकालिदिएको कामबाट मैले। त्यति बेला चाहिँ म अब एडमिनिस्ट्रेटर भएर निकालिदिएको नि। पछि साह्रो बिमार भएर हस्पिटलमा बस्दै गर्दाखेरि मेरो चर्चको एकजना मान्छेले आएर भन्यो, पास्टर त्यो मान्छे त बिमार छ, उसको त कोही पनि छैन भन्यो। अनि मलाई प्रभुले भित्र बोल्नुभयो, लिएर आइज भनेर, हामी लिएर आयौँ। त्यो मान्छे चाहिँ कस्तो भनेदेखि नि, अब उसले केही पनि गर्नु सक्दैन, बुझ्नुहुन्छ, मतलब he doesn't give me anything, उसले मलाई केही पनि दिँदैन क्या। मलाई चाहिँ त्यस्तो सम्बन्ध मनपर्छ जसमा चाहिँ हामी हात मिलाउन सक्छ क्या, बुझ्नुहुन्छ। हामी सम्बन्ध त्यस्तो मनपर्छ नि, म पनि हात मिलाउँछु तिमी पनि मिलाउन भन्ने खालको मजा लाग्छ। तर उसित मैले केही पनि गर्नु सक्दिनँ। तर मलाई प्रभुले एउटा चिज सिकाउनु भयो, मान्छेको महत्त्व चाहिँ उसले के दिनु सक्छ होइन, उसले ऊ जो हो त्यहीमा नै हामीले महत्त्व गर्नु सक्नु पऱ्यो। मेरो श्रीमतीले बेला बेला भन्छ, वाक्कै भयो बडासँग भने। किन? खाना खाने बेलामा हाम्रो गाउँले सुन्छ क्या, बडा बडा। मेरो श्रीमतीको स्वर कडा छ, उसको नपुगेर म पनि बडा, गाउँले सुन्छ। अब बडा कहाँ गयो गयो है। अब त्यो एक दिनको कुरा होइन है, बुझ्नुहुन्छ, दिनमा तिनपल्ट, दुईपल्ट चाहिँ हुन्छ त्यस्तो। तर पनि प्रेम गर्नु चाहिँ नि फिलिङ होइन, प्रेम गर्नु चाहिँ रोजाइ हो, it's a choice, बुझ्नुहुँदैछ? त हिजो आज चाहिँ अघि मैले भनेँ नि, क्रिस्चियनिटी चाहिँ दुईवटा कुरा, दिमाग र हृदय दुइटै मिसाउनुपर्छ भनेको त्यो हो। तपाईँको श्रीमानले, तपाईँको बाउले तपाईँलाई माया गर्दैन भनेदेखिलाई तपाईँको फिलिङबाट तपाईँले भन्नुहुन्छ म पनि तिमीलाई माया गर्दिनँ भनेर। तर तपाईँले चोइस गर्नु सक्नुहुन्छ, बाबा तपाईँले मलाई माया गर्नुहुन्न तर पनि म तपाईँलाई माया गर्न चाहन्छु। यीशु ख्रीष्टले हामीलाई त्यस्तो माया गर्नुभएको हो क्या खास गरी चाहिँ। तर हिजो आज हामी व्यस्त भएर क्रिस्चियनहरू पनि नि माथि माथि मात्रै छ, बुझ्नुहुँदैछ? चर्चमा आयो, गीत गायो, फटफट गयो, घरमा गयो, के भयो, कहाँ के भयो, आमामा यताबाट आएको छ आएको छ भने फेरि आइतबार चर्चमा आयो, गहिराइमै जानु दिँदैन हामीले त्यो दिनहरूमा, बुझ्नुहुँदैछ? त्यसै कारणले गर्दा हाम्रो सम्बन्धहरू पनि गहिरो छैन, प्रभुसित पनि छैन, श्रीमती ल गुड नाइट सुरु है, छोराछोरी भात खाइस् ल सो पढाइ सोधेँ, त्यहाँदेखि बेसी केही पनि छैन। पास्टर बाउहरू हामी पनि गाह्रो लाग्छ नानीहरू भने, नानी कस्तो छ भने राम्रै छु, ल ल गुड गुड राम्रो, त्यहाँदेखि बेसी केही पनि छैन हाम्रो पनि, बुझ्नुहुन्छ? It's all superficial, बुझ्नुहुन्छ? माथि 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 नै हो। यो गम्भीर कुरा हो, किनकि हामीले प्रभुले हामीलाई जस्तो सम्बन्धमा गाँस्नु भएको छ त्यो सम्बन्ध नै बुझ्दैन।
नम्बर 3, तपाईँको जेनेरेसनको च्यालेन्ज किन? Wonder replace by technology. हामी चाहिँ नि उहिले जुनहरू हेरेर छक्कै पर्थ्यो क्या। एकजना रोमान्टिक बुढा थिएछ, बुढीलाई भनेछ, हेर न आज त कस्तो राम्रो जुन लागेछ, अन्त पूर्णेको रातमा त्यस्तै त हुन्छ भनेर। त्यो वन्डर नै हराइसक्यो। तपाईँले हालैमा फुल टिपेर हेर्नु भएको छ कसैले? हेरेको छ कि छैन? फुर्सदै छैन है, फुलभन्दा बेसी त। Let me tell you, मैले तपाईँलाई गाली गरेको होइन कि रिसेन्टली मैले मेरो बुक राइटिङको लागि 20 दिनको ब्रेक लिएको थिएँ। म लामा गाउँ भन्ने बस्तीमा गएको थिएँ। अनि म आफै एकदम बिजी मान्छे हो, एकदमै व्यस्त मान्छे भएको कारणले गर्दै गर्दाखेरि मलाई पनि धेरै असर परेको रहेछ। तर 3 दिन त मलाई यति साह्रो पऱ्यो क्या लाइफ अब त्यो स्ट्यान्ड स्टिलमा ल्याउनुको लागि। यस्तो लाग्यो या छोडिदिन्छु किताब सिताब लेख्दिनँ, पोको पारेर घर जान्छु भन्ने कस्तो साह्रो परेको नि त्यो। शान्त भएर बस्नु क्या। भजन सङ्ग्रह त 32 त पुरा भन्छ है, शान्त बस अनि जान मनै त भन्छ कि, तर अब त्यो भनिसक्यो भोलिहाल्नुपर्छ कि त्यसलाई क्या, अब त्यो शान्त त बस्नै सक्दैन, बुझ्नुहुन्छ। 20 दिन शान्त बस्नु भनेको यहाँ होइन, तर 3 दिनको बाददेखि चाहिँ म बिस्तारै शान्त हुन थालेँ। अनि म बिहानै 5 बजी उठेर झन्डै 4 किलोमिटर जस्तो हिँड्न जान्थेँ। फर्स्ट थिङ प्रभुले मलाई घाम झुल्केको देखाउनु भयो क्या। यसो हेरेँ, निकै भएको रहेछ हौ प्रभु घाम नझुल्केको हेरेको, कस्तो राम्रो रहेछ घाम है। बुझ्नुहोस् त, life take it for granted भन्छ नि, तपाईँको अगाडि भात खाइरहेछ, भात मासु खाइरहेछ, अचार खाइरहेछ है। जुन दिन त्यो भात बन्द, अस्ति स्ट्राइकमा कस्तो भयो, पिण्डालहरू खानुपर्दा कस्तो भयो, हँ? त्यति बेला प्रभु thank you, हाम्रो प्रार्थनामा एकदम कृतज्ञता, प्रभु आज त हामीले भातको चामल खानु पायौँ, धन्यवाद तपाईँलाई। त्यहाँदेखि फेरि नर्मल भयो लाइफ है। बुझ्नु हुँदैछ? यो घाम नझुल्क्यो भने हाम्रो जिन्दगी कस्तो हुन्छ होला नि, के कसो हो है त्यो घाम। तर हामी घामसित गर्नु आज त के साह्रो हो, घाम पनि लाग्दैन। आमामा, तपाईँले बनाएको हो, तपाईँले बनाएको जस्तो पो बोल्छ त हौ। घामलाई पनि के साह्रो, पानीलाई पनि गाली दिइराखेको हुन्छ, के साह्रो परेको हो। कति ठाउँमा पानी नभएर मान्छे 19 किलोमिटर 20 किलोमिटर एक टाक्री पानी लिनु गइरहेछ है। तर अब अरूलाई त किन सोच्नु र, मलाई पो त पानी परेको त है, मलाई पानी पऱ्यो रिस उठ्यो भनिदिइहालेको नि त। बुझ्नु हुँदैछ? हाम्रो लाइफ चाहिँ यति साह्रो इन्टरकनेक्टेड छ। वन्डर, पहिला हामी चाहिँ घाम झुल्किँदा हेर्थ्यौँ क्या, भोलि घाम लाग्छ कि लाग्दैन भनेर। अहिले त तपाईँ कहाँ जानुहुन्छ, वेदर एपमा जाइहाल्नुहुन्छ, ए भोलि घाम लाग्ने रहेछ है, तपाईँको लुगा हेर्नु थाल्नुहुन्छ, गरमको लुगा ठन्डाको लुगा है। उहिले त हामी बाटो जानुको लागि चिनेन भनेदेखि दाजु बदमताम जाने बाटो कता हो भन्थ्यौँ। अहिले त जिपिएस हाल्यो, बोल्ने चल्दैन, किन बोल्नु थियो, यहाँ हेर्नु, यहाँ हेर्नु, बोल्दिनँ मान्छेसँग, किन बोलिरहनु, मेरो फोनले नै सबै गर्छ काम, भयङ्कर क्या। उहिले हामीलाई टाउको दुख्दाखेरि प्रभु टाउको दुख्यो भन्थ्यो, अहिले त किन प्रार्थनामा क्रोसिन खाइँदैन? हाँस्नु हुँदैछ कि छैन घरमा क्रोसिन? को कसले भयो टाउको दुखेको लागि प्रार्थना गरेको? त्यसको लागि त क्रोसिनले ठिक पार्छ, किन प्रार्थना गरिरहनु त्यहाँनिर, पास्टरको पनि दुःख नदिउँ। बुझ्नु हुँदैछ? वन्डर, प्रभुले बनाएको आश्चर्य कर्मको कुराहरू हाम्रो लागि हराइसक्यो। टेक्नोलोजी नै भयङ्कर भयो हाम्रो लागि यो दिनहरूमा। प्रभुको उपस्थिति छैन भने हामीलाई केही पनि हुँदैन, तर एकछिन इन्टरनेट चल्दाखेरि नचल्दा कस्तो हुन्छ? 3G छैन। 3G बन्द हुँदाखेरि मुटुको ढुकढुकी बन्द भएको जस्तो हुन्छ, हो कि होइन? हो, प्रभुको उपस्थिति, अब प्रभुको उपस्थिति त कताबाट अब आउँछ होला प्रभुको उपस्थिति है। बुझ्नु हुँदैछ? यो तपाईँले यसलाई हल्का सम्झिनु हुँदैछ कि, तर यसले हाम्रो जग हल्लाउँदैछ। मैले तपाईँलाई त्यो भन्नु खोजेँ कि यसले हाम्रो फन्डामेन्टल बिलिफ सिस्टमहरूलाई हल्लाउँदै जाँदैछ। गम्भीर कुराहरू छ, मान्छेले वन्डर हराउँदै जाँदैछ। Number 4, value replaced by shamelessness. हिजो आज मान्छेलाई लाज लाग्न छोडेको छ। हेर्नुहोस् है, पहिला त श्रीमान श्रीमती हात समातेर हिँड्नु पनि कस्तो लजाउँथ्यो, कस्तो लजाउँथ्यो। हामीले भन्नु पर्थ्यो, तपाईँहरू श्रीमान श्रीमती ल मान्नुहोस् न हात, दीपिका भन्थ्यो हो। अहिले त बिहाै गरेको छैन, मङ्गनी भएको छैन, सोधनी पनि भएको छैन, इन रिलेसनसिप अरे। आम्मा, थक्कै लाग्छ है। बुझ्नुहुँदैछ? गम्भीर कुराहरू चाहिँ के भने भन्नुहोस् त, बाउ आमाले नगर भने, तपाईँले नगर भन्नुहुन्छ, मलाई मन परेको हुनुपर्छ। ल ल ल, तपाईँलाई मन परेको अरे, अब के छ भन्नु? सेमलेसनेस, बुझ्नुहुन्छ? लाज लाग्दैन, लुगा लाउनु भनेर लाज लाग्दैन, हिजो आज खानु लाज लाग्दैन, बोल्नु लाज लाग्दैन, लाजै लाग्दैन हामीलाई। अब त्यसलाई ठाडो भाषा भन्छ, छाडाहरू भने खास गरी चाहिँ क्या, हाम्रो गोर्खे भाषामा चाहिँ छाडाहरू क्या, बुझ्नुहुन्छ? भ्याल्यु, महत्त्व चाहिँ यस्तो चिज हो कि जुन चाहिँ चिजले चाहिँ तपाईँलाई राखिराख्छ। तपाईँले जति आफैलाई सेमलेस बनाउनुहुन्छ नि, वास्तवमा तपाईँले आफ्नो भ्याल्यु घटाउँदै गएको खास गरी चाहिँ क्या। तर हामीले चाहिँ त्यसलाई अर्को नाम दिएको छ, सभ्यता भन्ने नाम दिएको छ त्यसलाई क्या। I'm more civilized, म चाहिँ सिभिलाइज भएको, त्यही कारण म सभ्य भएको। त्यस्तो लजाउनु हुँदैन। अफकोर्स ट्रेडिसन कतिवटा कुराहरू राम्रो छैन, त्यसलाई हामीले बदलाउनु पर्छ। तर कतिवटा ट्रेडिसन्सहरू हाम्रो बिचमा प्रभुले राम्रो कुराहरू दिनुभएको छ, त्यसलाई जोगाइराख्नुपर्छ हामीले। त्यो भ्याल्युले नै चाहिँ हाम्रो कन्टिन्युटी हुन्छ। ढेँडो खान्छ तपाईँले? कस्तो ढेँडो देखेछ? अस्ति एउटा ठाउँमा म गएको ढेँडो खाउँ भने त छोराले पनि निउ खोजेको आमालाई, ढेँडो खाँदिनँ म, ढेँडो खाँदिनँ। आमालाई चाहिँ मैले पकाइ मागेको ढेँडो खान्छु भनेर, आमालाई कुटलाई जस्तो ढेँडो खाँदिनँ भनेर। तिमीले केएफसी खायो भन्दामा तिमीले ढेँडो बिर्सिनु थाल्यो भनेदेखि त तिमी त माथिबाट त झरेको होइन होला नि त, ढेँडो खाने आमाले हुर्काएको होला नि त तिमीलाई। त्यो जरा नभएको मान्छेहरू त्यस्तो हुन्छ है, बुझ्नुहुन्छ? जरा भएको मान्छे त्यस्तो हुँदैन। भ्याल्युज, तपाईँको परिवारभित्र केलाई महत्त्व गर्नुहुन्छ? छोरीलाई तपाईँले 2 तोलाको गहना बनाइदिनु भयो, छोरी त दार्जिलिङबाट आउँदा त गहना हराएछ, त्यसलाई त म भनेर 2 घुसीतिर घुप्लुकै पार्नुहुन्छ तपाईँले। तर छोरी प्रेग्नेन्ट भएर आउँदा तपाईँ के गर्नुहुन्छ फेरि? कुन चाहिँ महत्त्वपूर्ण तपाईँको लागि? 2 तोलाको गहना हराएको महत्त्वपूर्ण हो कि छोरी प्रेग्नेन्ट भएको महत्त्वपूर्ण हो? यो महत्त्वहरू गम्भीर छन् नि। हामीले केलाई भ्याल्यु गर्दैछौँ हाम्रो घरभित्र? पढ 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 पढ, बाबा मलाई प्रभुले बुलाट दिँदैछ, बुलाट सुलाट पढ पढ पढ। अनि ड्रग खाने छोरालाई चाहिँ पास्टर बाबा लिएर, पास्टर बाबा यो काम लागेन, बाइबल स्कुल पठाइदिनुहोस् है। तर फेरि ड्रग खाने छोरा जाति भएपछि के भन्छ, पास्टर बाबा राम्रो भएको छ, अब यसले त मेडिकल पो गर्छु भन्दैछ। अन्त अस्ति त तपाईँले छोरा दिएको भनेको होइन? होइन नि पास्टर बाबा, अब त हराभरा मजाको पुटुस पाटुस भएको छ। बुझ्नुहुन्छ? प्रभुसितको हाम्रो रिलेसनसिप ट्रान्ज्याक्सनै हो। फाइदा भयो भने प्रभुसित जाने, नभए भने नजाने, त्यही त हो। के महत्त्व बसाउनु हुँदैछ तपाईँको घरमा? बाउले के महत्त्व बसाउँदैछ? मलाई अस्ति भाइले फोन गरेर भन्दै, पास्टर बाबु बाउहरू आमाहरू पनि हुन्छ है भनेर, मैले एकदम दामी। हामी आमा बाउबाट त सिक्छौँ नि त, होइन? बाउले जिन्दगीमा कहिले प्रार्थना गरेको देखेको छैन भने छोरालाई प्रार्थना गर भन्दा कहाँ हुन्छ? हुँदैन नि अब त्यो त। पहिला बाउले प्रार्थना गर्नु थाल्नु पऱ्यो, अन्त छोराले पनि सिक्छ त। एकजना जन विम्बर भन्ने मान्छेले भन्नुहुन्छ, it is better caught than taught. मान्छेलाई चाहिँ समात्नु भन्दाखेरि, सिकाउनु भन्दा पनि मान्छेले आफै सिकेको चाहिँ शक्तिशाली हुन्छ अरे। हामी नमुना हुनु पऱ्यो। सो के भ्याल्युजहरू, कस्तो महत्त्वहरू तपाईँको मण्डलीभित्र, तपाईँको चर्चभित्र तपाईँले राख्नु हुँदैछ? तपाईँको जेनेरेसनको अर्को फिफ्थ च्यालेन्ज चाहिँ के भनेदेखिलाई कल्चर नो लङ्गर कोहरेन्ट। संस्कृति लथालिङ्गै छ यो दिनहरूमा। हेर्नुहोस् है, मेरै चर्चमा 3जना बहिनीहरू त अन्धडे बन्धडेसित बिहा रहेछ। अब ज्वाइँहरू त अब भेट्नु आउँदाखेरि पनि आउँदैन, भाषै आउँदैन। अब क्रस कल्चरल बिहाहरू त हाम्रो बस्तीको चर्चमा पनि कमन भइसकिसक्यो। पास्टर साहब मात्रै भन्छ, त्यहाँदेखि उता के होइन ओ राम्रै छ, सबै राम्रै छ है। कल्चरहरू हाम्रो एकदम मिक्स्ड कल्चर हुँदैछ। केलाई हेर्नुहोस् है, कल्चर भन्ने कुरा चाहिँ के हो भनेदेखि हाम्रो सोचाइलाई र हाम्रो जिउने तरिकालाई त्यसले आकार दिन्छ।
अनि यो दिनमा तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो त्यो कल्चर चाहिँ लथालिङ्गै भइराखेको छ। इभन बाहिरको समाजभित्र पनि प्रब्लम छ यो चाहिँ, तर भित्रभित्र चर्चभित्र पनि यो कुराहरू प्रब्लम भइरहेछ। हिजो अस्ति मात्रै हाम्रो चर्चको एकजना बहिनी, सानो केटी, 18 वर्षको केटी प्रेग्नेन्ट भएको छ। अनि हामी चर्चको लिडरसिप गएन, तर मलाई थाहा थियो त्यो बहिनीलाई म दोष दिँदिनँ। उसको बाउ आमाले जुन चाहिँ लाइफस्टाइल जिउँदैछ त्यो लाइफस्टाइललाई देख्दै गर्दा त्यो छोरी त्यस्तो हुनुमा केही आश्चर्य कुरा नै छैन। हामी दोष चर्चलाई दिन्छौँ, सन्डे स्कुलमा त्यही सिकायो, हप्तामा 1 घन्टामा सिकाएकोले चाहिँ के हुन्छ हौ? बिचरा सन्डे स्कुल टिचरले कम्ती गाली खाँदैन, त्यहाँदेखि अलिक ठुलो युथमा त्यही सिकिस्। त्यो बुझ्नुहुन्छ, अघि एनिमिजमबाट आएको, हामीलाई कसैले ठिक गरिदिनुपर्छ क्या। मैले त्यही सिकाएँ भन्नुको सट्टामा चाहिँ सन्डे स्कुलले त्यही सिकाएँ भन्छ क्या, दोष लगाउने बानी स्वा। हामी बाउहरू कस्तो हुन्छ, छोरा फर्स्ट भने मेरो छोरा फर्स्ट, फेल भने तेरो छोरी तेरो छोरा फेल भएछ। आन्दोलन चाहिँ बाउहरूबाट आउनुपर्छ है, बुझ्नुहुँदैछ? आन्दोलन चाहिँ बाउहरूबाट सुरु हुनुपर्छ है। हाम्रो बाउहरू कस्तो छ भन्नुहोस् त, 50 केजीको बगडा चाहिँ नि भुइँमा भ्यात्तै फ्याँक्यो भने त नि माउन्ट एभरेस्ट चढेको जस्तै बेहोरा देखाउँछ घरमा। आम्मामामा, ए यो चामल कसले ल्याएको? अरू कुरा केही जान्दिनँ, चामल ल्याएको। प्लिज हामी बाउहरू त्यो 50 केजीको चामलको बस्ता झार्दैमा हामीले माउन्ट एभरेस्ट चढेको होइन। हाम्रो घरमा स्पिरिचुअल रेस्पोन्सिबिलिटी सकिएको छ। हेर्नुहोस्, धेरैजना क्रिस्चियन बाउहरू यस्तो देख्दैछु म यो दिनमा। बाउ बात मारौँ भन्दा अहिले च्याङ च्याङ नगर्नु मलाई, बाउ पैसा चाहियो, भात खान दिइरहेको छु। अनि तपाईँको छोरा तपाईँको छोरी उटपट्याङ हुँदै गर्दाखेरि त भातै खाएर हुर्काएको थियो होइन, तँलाई गोबर त खुवाएको थिइनँ। अब हो नि, हामी मान्छे हामी गाई भएको भए त केही समस्या थिएन नि, घाँस खुवाउँदा भइहाल्थ्यो, दुध दिइहाल्थ्यो हामीले। हामीलाई त परमेश्वरले त तिनवटा आयाममा बनाउनु भएछ, प्राण, आत्मा, शरीर। शरीरलाई चामल, प्राणलाई माया, आत्मालाई यीशु चाहियो नि त। अन्त चामल मात्रै खुवाएको भाइ बहिनीले त के के गर्छ गर्छ। लास्ट कुरा म तपाईँलाई भन्छु, तपाईँको जेनेरेसनको च्यालेन्ज चाहिँ के भनेदेखिलाई सेकुलर एजुकेसन सिस्टम। पहिला सुरु हाम्रो स्कुलहरूमा हाम्रो नानीहरूलाई सेकुलर एजुकेसन हल्का प्रकारले दिन्थ्यो, तर तपाईँले अहिले हेर्नु भने धेरैजना मान्छेहरूले स्कुलमा उटपट्याङ उटपट्याङ कुराहरू सिकाउँछ, अनि उटपट्याङ उटपट्याङ कुरा सिकाउँछ, तर चर्चमा त्यस्तै छ। हामी उहिले मैले एकजना पास्टरलाई भने, पास्टर बाउ परमेश्वरले त 6 दिनमै संसार बनाउनु भयो, अन्त 6 दिनमा बनाइसक्यो होला भन्दा यस्तो उटपट्याङ कुरा गर्छ, प्रार्थना गर भाइ भनेर भने कि अब होला नि प्रार्थना गर्नु। हाम्रो मण्डलीहरूमा चाहिँ नि त्यो मनमा क्वेसन आयो भने क्वेसन गर्नु नपाउने भयो कि। तर याद गर्नुहोस् है, हाम्रो अहिलेको नानीहरूलाई क्वेसन उनीहरूको एजुकेसन सिस्टमले गराउँदैछ यो दिनहरूमा। अनि हामी चर्चले बिब्लिकली एन्सर दिनु सकेन भनेदेखिलाई यो नानीहरू भड्केर जान्छ। आमा बाउ राम्रो सुनिराख्नुहोस्, तपाईँको नानी क्लास 10सम्म राम्रो विश्वासी हुन्छ, 11, 12 र कलेज लागिसकिसकेपछि तपाईँको नानी हातबाट गयो। रिसेन्ट रिसर्च छ 45% नानीहरू कलेज पुगेपछि आफ्नो विश्वास हराउँछ अरे। तर त्यो कुरामा जानु हो भनेदेखि चाहिँ हामीले हाम्रो नानीहरूसँग 8 वर्षसम्म चाहिँ तपाईँको नानीलाई तपाईँले आकार दिनु सक्नुहुन्छ। तर अभाग्यवश हामी यो दिनहरूमा नानीलाई टिफिन खुवाउनुको लागि, राम्रो टिफिन खुवाउनुको लागि यति साह्रो बिजी भयौँ कि, किनभने हामीलाई साइलासित कम्पिटिसन गर्नु छ, साइलाले चाउमिन हाल्दैछ भने म त फ्राइड राइस हाल्छु भन्नुमा बिजी भयौँ हामी। अनि नानीलाई खास सिकाउने कुरा चाहिँ बिर्सी पठाएछ हामीले। नानीले फ्राइड राइस त खायो, तर पछि पुरो फ्राइड राइस त बिर्सिन्छ नि, जिन्दगीमा नबिर्सिने कुरा पो नबिर्सिनु पर्ने, तर त्यो चाहिँ भन्नै बिर्सेछ हामीले। यो खालको कुराहरू भइराखेको छ यो दिनहरूमा। सो तपाईँ र मेरो बिचमा सेकुलर एजुकेसन छ, अनि हाम्रो युथ ग्रुपले यो दिनहरूमा गम्भीर क्वेसन्सहरू गरिराखेको छ। बाउ आमाले बात मान्नु नगरेको कुराहरू यो दिनहरूमा तपाईँलाई थाहा छ कि छैन, दिल्लीको ठुल्ठुलो स्कुल्समा त नानीहरूले स्कुल्समा क्लास छ, रोबोट्सहरू आउँदैछ, हाम्रो घरको चियाहरू बनाउनको लागि रोबोट्सले बनाइदिन्छ, खालि चिया मात्रै बनाउँदैछ भन्दैछ भरे रोबोट्सले छुरी पनि हान्नु सिकेको छैन, कस्तो हुन्छ होला सोच्नुहोस् नि, गम्भीर कुरा। 8 मिलियन जब्स हराउँछ भन्दैछ।
तपाईँको नानीहरूलाई शिक्षा तपाईँले सोच्नुभयो, तपाईँको नानीलाई अस्ति एकजना म ठाउँमा गएको थिएँ, उसको बोजूले घमण्डी भएर भने, नानी भनिदेऊ त एन्ड्रोइड फोन र आइओएसको बारेमा के फरक छ भन्दा त्यो नानीले रटेको यहाँ भइगएर भन्यो भन्नुहोस् है। तर नि अब के भन्दैछ भने त्यस्तो त सबै कम्प्युटरले गर्छ अहिले नि। मान्छेले चाहिँ के गर्नु भन्ने प्रश्न आउँदैछ। मान्छे चाहिँ वास्तवमा माया गर्नुको लागि बनिएको मान्छेहरू, तर मान्छे चाहिँ मिसिन जस्तो भएपछि अब मिसिनले नै मान्छेको काम गर्न थालेपछि मान्छेको भ्यालु हराउँदैछ झन् बेसी। चर्चको ठुलो मौका छ यी दिनहरूमा। सारा संसार मिसिन हुनु खोज्दै गर्दा हामी चर्च चाहिँ मान्छे हुनुपर्छ यी दिनहरूमा, प्रभुको प्रेमले भरेको मान्छेहरू। तपाईँको समाजमा जब मान्छेले फ्याँकिदिन्छ एउटा टुरालाई असहाय, तपाईँले गएर टिप्नुहुन्छ। हामी ह्युम्यानिटीको नयाँ डेफिनेसन दिन थाल्छौँ। जसरी 2000 वर्ष अगाडि नयाँ मण्डली रोमी साम्राज्यमा तपाईँलाई थाहा छ, त्यहाँनिर प्लेगको बिमारी लागेको थियो मुसाको कारणले गर्दा। थाउजन्ड्स एन्ड थाउजन्ड्स मान्छे मऱ्यो नयाँ चर्चको अगाडि। त्यति बेलाको चर्चको मान्छेले मेडिसिन साइन्स पनि जानेको थिएन, तर उनीहरूले प्रेयर गर्थ्यो अनि त्यो मान्छेलाई स्याहार्नको लागि टिपेर लिएर आएर पुसपास गरिदिन्थ्यो। थुप्रो मान्छे प्रभुलाई पायो। आफ्नै फ्यामिलीले फ्याँकेको मान्छेहरू अन्जान मान्छेको घरमा जीवन पाउँदा उनीहरूले प्रभुलाई पाएको थियो। That's how Roman Empire change भएको थियो त्यहाँनिर, किनकि उनीहरूले ह्युमन हुन कोसिस गर्यो, प्रभुको हृदय भएको मान्छे। आज तपाईँको जेनेरेसनलाई त्यो कुराको खाँचो छ। सो अब हामी कसरी चेन्ज गर्ने यो कुरा भन्दाखेरि चाहिँ म एउटा दुईवटा कुरा भनिकन म अन्त गर्छु। हामीले यो दिनमा तपाईँले रुट्स भाइले रुट्सको कुरा गर्नुहुँदै थियो, हामीले त्यसमा के थाहा पायौँ भने नि, हाम्रो नानीहरूलाई हामीले बाइबलले सिकाएको छैनौँ। खास गरी चाहिँ बाइबल पढ्नु सिकायो कि तर टेक्स्ट बुक जस्तै पढ्नु सिकायो। अघि मैले भारत कहाँ छ भन्दा एस्तर, अब एस्तरको किताबमा क्विज भएको छ कि सबै थाहा छ हामीलाई, तर त्यो नलेज चाहिँ यहाँदेखि यहाँ सरेन। मैले पनि जबरजस्ती अल्जेब्रा पढेको, मलाई अहिले तपाईँले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भन्नुभयो भने यो पनि थाहा छैन मलाई। मैले किनकि त्यो जिन्दगीमा त्यो A square plus B square कहीँ पनि चलाइनँ, बुझ्नुहुन्छ, कहीँ पनि चलाइनँ मैले त्यो, तर मैले रटेर पनि पास गरेको। किन भन्नुहोस् त, म पास हुनु थियो। जिन्दगी चाहिँ रटेर पास हुँदैन है भाइ बहिनीहरू, जिन्दगी चाहिँ जिएर पास हुन्छ। अनि हाम्रो नानीहरूलाई यो दिनहरूमा हामीले बाइबल चाहिँ हाम्रो धर्म पुस्तक त्यो एकछिन दिनुहोस् त मलाई त्यो बाइबल, त्यो हाम्रो कति साथीहरूले गर्छ नि एकदम पवित्र बाइबल भनेर यसो टाउकोमा राखेर हिँड्छ नि, यो टाउकोमा राखेर चाहिँ बाइबल हुँदैन, भूत लाग्छ भनेर सिरानी राखेर हुँदैन। यो चाहिँ तपाईँ र मेरो म्यानुअल बुक हो, बुझ्नुहुन्छ। म्यानुअल इन्स्ट्रक्सन भने चाहिँ यति इम्पोर्टेन्ट हो कि तपाईँले हामीले रुट्सको फिल्ममा 110 भोल्ट भन्ने तपाईँले हेर्नु भने हामीले त्यहाँबाट पाएको। धेरै साल अगाडि मैले प्रिन्टर किनेको थिएँ कि, अनि त्यो हामी नेपालीहरू त कहिले त पढ्दैन इन्स्ट्रक्सन त, आफै बुद्धि लगाइहाल्छ। अन्त मैले कार्टिज हालेको खाँदै थिएँ कि, खाँदेको त झन्डै फुट्यो पनि त्यहाँनिर, साह्रै फुट्दा त के हो भनेर चाहिँ अब अलिकति लाटा भयो भनेर चाहिँ यसो खोलेको, त्यहाँ लेखेको छ प्लिज प्लग यो computer to the power socket भनेको रहेछ। पावर सकेटमा यसो हालेको मात्रै भित्रबाट त कार्टिजको ट्रे त आफै आउँदो रहेछ नि, खट आयो। हाल्नु कति सजिलो, ठ्याक ठ्याक बसिहाल्यो। यसो सोचेको नि जिन्दगी कसरी जिउनु यो किताबले हामीलाई लेखेको छ है, तर हामीले बाइबल चाहिँ कसरी पढायो भने नानीहरूलाई मर्छस् मर्छस्। मेरो आमाले पहिला मानव हृदय भन्ने को कोले देखेको मानव हृदय देखेछ? एक कोही पनि देखेछ? एकजनाले देख्नु भएको छ। मानव हृदयमा चाहिँ मानव हृदयभित्र कस्तो कस्तो पाप हुन्छ भनेर चाहिँ नि घमण्डीको लागि भ्यागुता थियो। मैले के पत्ता छ यहीँ छ, तँभित्र यो भ्यागुता छ, तँभित्र यो भ्यागुता छ। आमा डर सरी प्रभु यो भ्यागुता निकालिदियो है। भ्यागुता निकाल्नुको लागि कम्ती कोसिस गरेको होइन। अटेरी भयो भनेदेखिलाई एकदम के अरे यो खसीको नक्सा, तँभित्र यो यस्तै खसी छ, यो यस्तो बाख्रा छ, बाख्रा पसेको छ तँभित्र, बुझ्नुहुन्छ? यो पाराले हामीलाई डिसाइपल गर्ने क्या, लाइफमा कहीँ रिलेट भएन बाइबल। तर बाइबल यति शक्तिशाली कुरा हो, तपाईँले क्रिस्चियन भएर आशिष पाउनु भएको छैन भने सिम्पल कुरा यति नै हो, तपाईँले यो वचनअनुसार जिउनु भएको छैन। अघि मैले भने नि इन्स्ट्रक्सन म्यानुअल भनेको के भनेदेखिलाई जे जे भाइले क्यामेरा चलाउनु हुँदैछ, मैले गएर चाहिँ भाइ यो क्यामेरा म पनि चलाउन आउनु जान्दैछु त भनेर काँडा खुडुक पाडा खुडुक घुमाइदियो भनेदेखि सबै काम बिग्रिन्छ। जसलाई चलाउनु जान्दछ त्यसले चलायो भने यसले जे गर्छ भने चाहिँ त्यसले गर्छ। यो क्यामेराले बाइबलले हामीले जीवनमा आशिष आउँछ भनेको छ, तर आशिष आउनुको लागि जीवनशैली राखिदिएको छ हामीलाई। यो चाहिँ कस्तो भयो भने नि यसो छुने क्या हामीलाई आइतबारै पछि, ल है प्रभु अलिक याद गरिदिनुहोस् है। यो एनिमिजम बुझ्नु हुँदैछ? अघि मैले भने नि हामीलाई अलिकति के के लाग्यो भने बोला त तल बडालाई, बडाले फुवाई गर्ने बानी लाग्यो हामीलाई। क्रिस्चियनिटीको सबसे ठुलो फरक के भनेदेखिलाई हाम्रो यीशु चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ, रिलेसनसिप हो यो चाहिँ। जबसम्म तपाईँले यो रिलेसनसिपलाई बुझ्नुहुन्न तपाईँको जीवनमा कहिले पनि प्रभुको वचनले प्रभुको कुराले कामै गर्दैन। सो हामी के भन्छौँ भने यो जो च्यालेन्जेस तपाईँलाई मैले बताएँ, हामीले यो दिनहरूमा इन्टेन्सनल डिसाइपलसिपमा काम गर्नुपर्छ। जबसम्म उनीहरू प्रभुको वचनमा हिँड्दैन तबसम्म उनीहरूलाई हिँडाइराख्नुपर्छ। तर हिजो आज चाहिँ के भनेदेखिलाई मैले तपाईँ भाइलाई भने, भाइ म त आउँदिनँ हौ आजकल त्यो मिटिङतिर भने। तपाईँलाई थाहा छ यो दिन हामीलाई वक्ता सुन्ने बानी भयो क्या, अब मलाई बोलाउनु भएको छ सुन्नु, दामी बोले है, अन्त के भयो, अन्त के भयो होइन, रिस उठ्दो कुरा गरेको मैले तपाईँसित, वक्ताले दामी बोल्यो अन्त के भयो, त्यसपछि केही एउटा चिज भयो भने चाहिँ केही भयो, बुझ्नुहुन्छ। अब फेरि यो वक्तापछि अर्को वक्ता आउँछ, अन्त के भयो, बुझ्नुहुन्छ। हामी अघि क्राइसिसको कुरा गर्दै थियौँ नि, जब क्राइसिस आउँछ हाम्रो फेथ बढ्छ, त्यहाँदेखि क्राइसिस समाधान हुन्छ, फेरि डिफल्टमा गयो। हामी क्राइसिसदेखि चाहिँ सल्भ भएपछि चाहिँ प्रोग्रेसमा जानुपर्ने हो नि खास गरी चाहिँ, बुझ्नुहुन्छ। त्यहाँदेखि चाहिँ आशिष सुरु हुन्छ। तर हामी चाहिँ कस्तो भने नि यो बानी लागेको कल्चरली हाम्रो मान्छेहरू नि त्यो याद गर्नुभएको छ नेपाली संस्कृतिमा गरिब मान्छेहरू राम्रो काम गर्दै गरेको हुन्छ क्या, धनी हुने बित्तिकै कान्छी ल्याइहाल्छ, हो कि हो हाम्रो कल्चरमा हो कि सर? कस्तो राम्रो नि उसले धन सम्पत्ति छोराछोरीको लागि चलाएको भए कति राम्रो हुन्थ्यो, उसलाई बेसी पैसा पछि त आइडिया आउँदैन के गरौँ के गरौँ कसो गरौँ कसो गरौँ, किनकि हाम्रो बानी नै क्राइसिसमा जिउने बानी हो। राम्रो बुझ्नुहोस् है, मैले तपाईँलाई हँसाएको होइन, यो डिप थट्स है। We like the crisis, हामीलाई सङ्कष्ट मनपर्छ अनि त्यो सङ्कष्टमा हामी जिउन चाहन्छौँ। We create another crisis. घरमा झगडा भयो, त्यो झगडाको बिचमा खुसी क्या, अब दुईवटा परिवार भयो, जमिन बाँट्यो, कुनै के भयो, अझै धनी भने तिनवटा फेरि, बुझ्नुहुँदैछ? That's how we live. हामी क्राइसिसदेखि प्रोग्रेसमा जानु सक्दैनौँ। मैले कल्चरल कमेन्ट गरेको होइन, तर यो गम्भीर कुरा हो। त्यही चिज तपाईँले हाम्रो क्रिस्चियनिटीमा पनि देख्नुहुन्छ। हामी क्राइसिसदेखि प्रोग्रेसमा जानु सकेको छैनौँ। तपाईँको जीवनमा मेरो जीवनमा आशिष आउनु हो भनेदेखिलाई हामी प्रभुको वचनमा हिँड्नु सक्नुपर्छ। फर्मुला छैन है। तपाईँ र मेरो चाहिँ बानी कस्तो छ नि, मैले पनि गरेको है त्यस्तो खालको क्रिस्चियनिटी नबुझेर नि। तपाईँलाई साँच्चै भनिदिएको छु, तपाईँको मैले कन्फेस गरेको, रेनार्ड बङ्की भन्ने एकदम प्रभुको महान दास आउँदैछ अरे दिल्लीमा, अभिषेक लिनु जानुपर्छ अरे के। अन्त म पनि गएको दिल्ली अभिषेक लिनु, जवाहरलाल नेहरू युनिभर्सिटी, जवाहरलाल नेहरू स्टेडियममा। लास्ट दिन चाहिँ प्रार्थना गर्छु अरे क्या, उसको ज्वाइँ पनि लिएर आएको रहेछ। अन्त दुईवटा लाइन बनाएँ कि कसो कसो गरेर म त ज्वाइँको लाइनमा परेँ कि, मलाई यस्तो विश्वास, ए ज्वाइँको आशिष त कहाँ थाप्नु हौ, बुढोकै थाप्छु भनेर चाहिँ कचेडा परेर म बुढोको लाइनमा पसेको क्या, बुझ्नुहुन्छ। मैले पनि त्यही सोचेको थिएँ, मेरो लाइफमा कसैले अभिषेक दिएपछि चाहिँ मेरो जिन्दगी ट्याङ हुन्छ भनेर सोचेको थिएँ क्या मैले पनि, बुझ्नुभयो। ओ दामी क्रिस्चियन हुन्छु भनेर सम्झेको थिएँ क्या। त्यस्तो कहाँ हुँदो रहेछ? प्रभु व्यक्तिगत प्रभु मसँग बोल्नुहुन्छ, मसँग काम गर्नुहुन्छ, म उहाँको आज्ञा पालन गर्नु सक्नु पर्यो। तर हामीले त्यो चाहिँ गर्नु मन लाग्दैन, किनकि त्यो चाहिँ हार्डवर्क हो नि त। हामीलाई चाहिँ बिजुवाले गुप गरेर चाहिँ ल गयो तिम्रो भनेको बानी लागेको नि त कि। अन्त त्यो कुन चाहिँ वक्ता आएर चाहिँ फुक गरिदिन्छ भनेर पर्खिराख्ने बानी लागेको छ हामीलाई। क्रिस्चियनिटी म्याजिक होइन, क्रिस्चियनिटी रिलेसनसिप हो। हेर्नुहोस्, प्रभुसित एक दिन हिँडेर हुँदैन, प्रभुसित हामी नमरुन्जेलसम्म अनि त्यसको उता पनि हिँड्ने कुरा हो। हेर्नुहोस्, अनि जबसम्म तपाईँले यसलाई तपाईँको जीवनशैली बनाउनुहुन्न, तपाईँको जीवनमा यो पुस्तकमा भनेको कुराहरू तपाईँको जीवनमा लागू हुँदै हुँदैन। हाम्रो चर्चको एल्डरले जहिले पनि भन्नुहुन्छ, भात खाँदै गर्दा चाहिँ अत्तो त डल्ले खुर्सानी खान्छ, अन्त भुँडी दुखेपछि शैतान डाँट्छ, कहाँ हुन्छ भनेर। त्यो त ठिकै हो नि, कति शैतानले दोष खाइसक्यो बित्थामा। डल्ले खानु छोड न, भुँडी दुख्नै पर्दैन, डाँट्नै पर्दैन त्यहाँनिर। बेसिक इन्स्ट्रक्सन छ। इजरायलीलाई प्रभुले के भन्नुभयो? तेरो छोराछोरीलाई उठ्दा सुत्दा बस्दा हिँड्दा भित्तामा टाल, त्यहाँ टाल, यहाँ टाल भनेपछि इन्स्ट्रक्सन हो। मान्छेलाई इन्सपिरेसन बेसी होइन, इन्स्ट्रक्सन बेसी चाहिन्छ। तपाईँको घरमा आमाले कति कराउनु पर्छ? कुचो उठा, मैला उठा त्यहाँ राख, फुलमा पानी हाल, आलु काट, मटरले पानी भर, सुत, बत्ती निभा, टोइलेटको सिट तल राख, भनेको भनेको गर्नुपर्छ पर्दैन। त्यो कति के भन्छ हजुर, कति के भन्छ? आमा भयो, कान पाक्यो, अन्त गर्दैनस् त घरबाट। बुझ्नु चाहिँ हाम्रो लाइफ चाहिँ इन्स्ट्रक्सनले बनिएको छ अनि बाइबल चाहिँ इन्स्ट्रक्सन हो। खास गरी चाहिँ हामीलाई घरिघरि हामीलाई यो जानकारी चाहिन्छ। सो इन्टेन्सनल डिसाइपलसिप यो दिनहरूमा। सो त्यसले गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखिलाई यो च्यालेन्जेसभित्र हाम्रो युथहरूलाई लानु, यहाँदेखि माथि निकाल्नु भने हाम्रो चर्च गर्ने तरिका चेन्ज हुनुपर्छ। अब युथ मिटिङ गर्ने तरिका चेन्ज हुनु पऱ्यो। युथ मिटिङमा मैले रुट्सको क्याम्पेन किन गर्नु पऱ्यो भन्दाखेरि मैले गएर थिङ्क ट्याङ्क गरेको थिएँ। मैले झन्डै झन्डै 250जना युथ लिडर्सलाई भेटेँ। अनि मैले, भाइ खास समस्या के छ युथ ग्रुपमा? सबजनाको बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन हौ पास्टरको। अनि त्यसको बारेमा बात मार्छौ? कहाँ, त्यो त बातै मार्दैन। बुझ्नुहुन्छ? यो समस्या चाहिँ हाम्रो चर्चले यति साह्रो पाखण्डी छ। चर्चमा आएपछि त सबै एकजना पास्टरनी आमालाई त मैले भेटेँ अनि रुट्सको क्याम्पेन हेरेछ, मलाई पास्टर भाउ हाम्रो भित्र पनि रहेछ नि हौ त्यस्तो त, नानीहरूले त मलाई भनेर त मुटु नै झन्डै लग्यो मेरो। हो नि पास्टर, यहाँ गर्दैछ नि त, because कल्चरले अफेक्ट गर्दैछ नि हाम्रो नानीलाई। अन्त हामीले तपाईँलाई थाहा अस्ट्रिचको बानी के हुन्छ अरे नि, मरुभूमिमा अस्ट्रिच भन्ने चरा, उसलाई सिंहले खेद्नु थालेपछि चाहिँ कुद्दा कुद्दा थाक्छ अरे कि, अन्त मरुभूमिमा भुइँ खनेर चाहिँ उसको टाउको डुबाउँछ अरे क्या। मैले देखिनँ भने मलाई पनि देख्दैन कि भन्ने सम्झिन्छ अरे क्या अस्ट्रिचले नि, बुझ्नुभयो? तर बिचराको यत्रो जिउ आएर सिंहले ग्याम्मै खाइदिँदो रहेछ क्या। हामी चर्चमा त्यस्तो छैन भन्दामै भाग्छ भन्ने सम्झिन्छ, होइन, छैन भन्दामै हामी समस्या भाग्दैन, त्यसले समस्यालाई भित्र काम गर्दैछ। सो हामीले इन्टेन्सनल डिसाइपलसिपमा जानु पऱ्यो। हामी यो कुरामा सिरियस हुनु पऱ्यो प्रियहरू। हाम्रो आउँदो पुस्तालाई प्रभुको बाटोमा हिँडाउँछौँ भन्ने कुरामा हामी हरेक बाउ आमा, हरेक लिडर सिरियस हुनु पऱ्यो प्रियहरू। हेर्नुहोस्, हामी हाम्रो पुस्ता, मेरो बाउहरू जति पनि हुनुहुन्छ, आमाहरू, हाम्रो पुस्ता चाहिँ साँच्चै हामी चाहिँ सोझै हो, संसार नदेखेको। मैले अघि भने रेडियोभित्र मान्छे देख्नेहरू हामी चाहिँ। अब अहिलेको नानीले रेडियोभित्र मान्छे छ भन्छ, तपाईँलाई त गोदिरहेको छ त्यस्तो भन्यो भनेदेखि त त्यस्तो जोताइ चल्दैन। अब हाम्रो वचनहरू पनि दन्ते कथाहरू चल्दैन। अब हामी उहिले दन्ते कथा सुनेको, मेरो एल्डर बाउ उठे कि सिन्दुरे रङको पाप कालो रङको पाप भन्नुहुन्छ जहिले पनि चाहिँ। अब उहाँको वचन त्यति नै हो, हामी सुनिदिन्छौँ हुन्छ वचन भने। अहिलेको नानीहरू त फोन गर्न थालिहाल्छ, बुझ्नुहुँदैछ? अब हामीले गर्ने डिसाइपलसिप चाहिँ रियल हुनु पर्यो, जीवनसित मिल्ने कुराहरू हुनु पर्यो। तिमीलाई जहाँ चिलाउँदैछ त्यहीँ कनाउने कुराहरू भन्नु पर्यो अब चाहिँ। अनि मात्रै चाहिँ हाम्रो नानीहरू प्रभुको वचनमा हिँड्नु सक्छ, नत्र भनेदेखि चाहिँ हाम्रो नानीहरू प्रभुको वचनमा हिँड्नु सक्दैन। हामी धेरैचोटि इङ्ल्यान्डको चर्चहरूलाई हेरेर भन्छौँ, तपाईँहरूको चर्चमा त मस्क खोलेछ, मन्दिर खोलेछ भनेर। हाम्रो पनि दुई पुस्ता मात्रै है, राम्रो सुनिराख्नुहोस् है, दुई पुस्ता मात्रै है। सबै चर्चमा जागृति थियो, हेर्नुहोस् है, सबै चर्चमा अगाडि जागृति थियो, आगो नै झरेको थियो। तर आगो बसिरहँदैन, आगो चाहिँ हामीले राख्नु सक्नुपर्छ। प्रियहरू हेर्नुहोस्, तपाईँको घरमा पनि चुल्हा आफै जल्दैन, आमाले दाउरा ठेलिराख्नुपर्छ। यो ठेल्ने काम चाहिँ हाम्रो काम हो। प्रियहरू, चर्च डाइनामिक हुनुको लागि एउटा चिज बुझ्नुहोस्, प्रभुसितको हाम्रो रिलेसनसिप चाहिँ ह्युमन एन्ड डिभाइन दुइटै चिज हो। प्रभुले मान्छेसित प्रभु काम गर्नुहुन्छ, हाम्रो भागलाई गर्नु छोड्यो भनेको प्रभुले आफ्नो भाग पनि गर्नु छोड्नुहुन्छ। सो यो चुनौतीहरू छ, अनि यही चुनौतीहरूलाई सम्झिकन हामी यो दिनमा कसरी अगाडि बढ्ने यो सबैभन्दा इम्पोर्टेन्ट छ। आउनुहोस् हामी प्रार्थना गरिदिउँ। प्रभु तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँको छोराछोरीलाई यो ठाउँमा ल्याउनु भएको छ। प्रभु तपाईँको मण्डलीको अगाडि फ्युचर छ, तपाईँको मण्डलीभित्र शक्तिशाली कुराहरू आउन लागेको छ। प्रभु म धन्यवाद दिन्छु तपाईँलाई। प्रभु यहाँ लेबोङ भ्यालीको जति पनि लिडर्सहरू, युथहरू भेला भएको छ। प्रभु हामीले आज गम्भीर कुरा सुनिराखेको छौँ यहाँनिर। प्रभु हामीलाई यो दिनमा हाम्रो समाजले कसरी चिन्दैछ, त्यो हाम्रो मोरल स्ट्यान्डर्डहरूले मात्रै चिन्दैछ भनेदेखिलाई त्यो कहिले पनि लङ लास्टिङ हुँदैन। तर हामीलाई चाहिँ तपाईँ यीशु हाम्रो जीवनमा भएको कारण तपाईँको वचनमा जब हामी हिँड्छौँ त्यो कुराले चाहिँ संसारले तपाईँ हामीसित हुनुहुन्छ भन्ने कुरा चिन्छ। म त्यसलाई प्रार्थना गर्छु तपाईँको नानीहरूलाई लिनुहोस् प्रभु, उनीहरूको जीवनमा हामीले कसरी त्यो इन्टेन्सनल डिसाइपलसिप, जबसम्म उनीहरू चेला हुँदैन तबसम्म कसरी चेला बनाउने भन्ने कुरामा हामीलाई लान सहायता गर्नुहोस्।
प्रभु, हामी जतिजना पनि अभिभावकहरू भेला भएछ, बाउआमाहरू, प्रभु हामीलाई हाम्रो फ्यामिली चाहिँ एउटा चेलापनको केन्द्र बनाउनुहोस्। हाम्रो नानीहरूलाई मुखले मात्र होइन तर हाम्रो जीवनशैलीले उनीहरूलाई तपाईँको बाटोमा हिँडाउन सकौँ। प्रभु, हामी प्रार्थना गर्छौँ। प्रभु, यहाँको जति पनि यो भ्यालीभित्रको मण्डलीहरू छ, हरेक मण्डलीलाई तपाईँले आशिष दिनुहोस् भनेर म प्रार्थना गर्छु। अनि प्रभु, हाम्रो नानीले फेस गरिराखेको इस्युजलाई उनीहरूले नजिकबाट चिन्न सकोस्, बुझ्न सकोस् भनेर म प्रार्थना गर्दछु। सब थोकको लागि धन्यवाद, येशूको नाममा आमेन।